अब यहाँ नागाहरूको फेभरेट खाना रहेछ यहाँ है। ये है ना, ये बेचने रखा था। ये नागा लोग खाता है ना, आप लोग भी खाता है क्या?
डॉग भी?
हाँ।
हाँ, very much.
खाता है पहले से, जमाना से।
फेवरेट।
फेवरेट है ये।
ये तो क्या नेपाली, नेपाल का बकरा है तो हम नागा लोग भी ये तो।
अच्छा। हाँ। अच्छा, नेपाल में जो बकरा, बकरा फेवरेट है।
आपका तो बकरा बोला है ना, हम लोग सेम है ट्रेडिशन में।
आप लोग का ये सेम है, फेमस।
नागा बकरा।
नागा बकरा। वो मार्केट में मैंने
ये वाला ना आरो गौरी।
हाँ।
सुंगुर। फेवरेट।
फेवरेट। ओ, मैंने मार्केट में देखा था, उधर रखा था, बेचने के लिए रखा था, पूछा 500 1 केजी का, बहुत महंगा।
पर केजी। लोकल लोकल 600 होता है।
लोकल तो 600।
लोकल 600।
हाँ।
यहाँ आरा धरा में भी 600 है।
ये आप लोग बहुत पहले से खाता है या पीछे से खाने शुरू किया?
पहले से खाता है हम लोग तो।
पहले से।
पहले से? ओ।
फोरफादर से ना।
ओ अच्छा।
पहले से है।
तो अभी फिर गवर्नमेंट ने तो खाना बैन किया था ना, फिर भी आदमी खाता है क्या?
बैन तो नागा लोग का तो नहीं सकेगा।
ओ।
हम लोग तो कुछ क्या ऑब्जेक्शन नहीं है तो।
कुछ नहीं बोलेगा, खाओ। ओ अच्छा।
कोई रिस्ट्रिक्शन नहीं है हम लोग को।
ओ आपने अभी आप लोग ने ये रखा है तो खाने का दिल किया तो फिर इसको मार के खाएगा?
नियम खराब होने से खाए रहेगा। नियम खराब नहीं होने से तो हम लोग भी
अभी जैसे अच्छा है, अच्छा बैठने दो, अगर नियम इसका खराब हो गया तो फिर इसको खा लेगा।
खा लेगा। गंडगोल देने से।
अच्छा। ओ जो बाहर का आदमी लोग आता है ना, तो जैसे ये देखा।
खेचरा होता है तो कम वाला ना।
हाँ। ओ।
खेचरा होने से क्या करेगा?
क्या करेगा?
बाइट कर देने से।
आदमी को टोक लेगा, बाइट कर देगा।
टोक लेने से तो बाइट करने से तो बहुत केस बहुत बड़ा है तो। डॉग का तो
बहुत बड़ा केस।
बहुत बड़ा केस है यहाँ में तो।
तो फिर इसको क्या करेगा फिर?
ह्यूमन लाइफ चलता है Same compare.
ओ। ओ हाँ।
और डॉग से बाइट करने से तो क्या बोलता है, रैबीज एग्जिस्ट होता है तो गाँव में, इसलिए बहुत बहुत खराब।
हो, बहुत बड़ा केस हो जाएगा। तो ऐसे अच्छा तो इसको मार दो, काट के आशा से बना को बूट बाट बना के बकरी को तरह खा लो। जैसे नेपाली लोग का बकरी फेमस, ये फेवरेट, आप लोग का ये फेवरेट ना। बहुत अच्छा, बहुत अच्छा लगा है आप लोग से मिलके। ये जो नागा लोग है ना, सिर्फ नागा लोग ही खाता है ना, जो पहले से बैठा जो नेपाली लोग है ना, वो लोग भी खाता होगा ना अभी तो?
यहाँ में नेपाली लोग भी बहुत खाता है आजकल तो।
खाता है ना आजकल तो, वो लोग भी नागामिस हो गया।
वो लोग हो गया, हो गया, हो गया।
नागामिस ने नेपाल
क्या बोलता है, खाली डॉग नहीं, सांप भी खाता है तो यहाँ में नेपाली लोग भी।
हाँ खाता है,
ये वो बहिनी का भाई लोग भी खाता है।
खाता है। जो क्या बोल, कोई मुश्किल नहीं, क्योंकि आप लोग एक दोस्त दोस्त जैसा, भाई भाई जैसा हो गया ना, एक फैमिली जैसा हो गया।
हाँ भाई, यहाँ में तो पूरा सेम है, इक्वल।
हाँ सेम है ना।
इससे क्या कास्ट नहीं चलता है तो यहाँ में तो।
ओ हाँ।
दूसरा इंडिया जगह देश देश में तो कास्ट भी होता है तो, लेकिन नागालैंड में तो ऐसा नहीं, पूरा इक्वल, पोर और रिच सेम।
हो, हाँ चलता है, कास्ट चलता है, ऐसा नहीं है, इक्वल। ये खाना, हाँ खाओ बैठो आराम से, कोई मुश्किल नहीं है ना।
या।
और बाद में जो नेपाली लोग ये कुत्ता खा रहा है तो नागामिस बोलेगा तुम हमारा खाना क्यों खा रहा है, ऐसा नहीं बोलने वाला है ना, खाना है तो खाओ।
खाओ।
चलो ठीक है। मेरो साथमा हुनुहुन्छ अहिले चाहिँ यहीँको लोकल नागामिस होइन, नागामिस, अनि यहाँ आन्टी पनि नागामिस।
नागामिज,
आपका नाम क्या है?
स्टीफन।
शिवन।
या।
आंटी आपका नाम?
तिसोबिनो।
तिसोबिनो।
हाँ।
हिंदी आपको समझ में आता है?
थोड़ा थोड़ा।
थोड़ा।
थोड़ा थोड़ा आता है।
फ्लुएंट नहीं है हम लोग नागा लोग तो।
ओ अच्छा, हिंदी थोड़ा थोड़ा आता है, ज़्यादा नहीं आता है।
ज़्यादा नहीं आता है।
ओके, हम आप एक बात पूछना है, आपका बेटा बेटी कितना है?
ए तो बहुत है हम लोग तो।
ए बहुत है?
8।
8।
हाँ।
कितना बेटा कितना बेटी?
2 बेटा।
2 बेटा,
हाँ, 6 लड़की।
लड़की। वो लोग सब इधर ही है?
इधर है। का बेबीहरू कुन आसले? दो आदमी तो आउटसाइड में है।
ता बेबी दिल्ली।
लड़की एक दिल्ली में है, लड़का
पढ़ाई करता है? अच्छा।
स्पेनिश ट्रेनिंग चलता है, लैंग्वेज, स्पेनिश लैंग्वेज में या।
ओ अच्छा। बहुत अच्छा। हाँ।
और लड़का तो पुणे में है अभी।
पुणे में क्या करता है वो?
और क्या बोलता है, डिजिटल मार्केटिंग।
ओ अच्छा।
ये तो विराट कोहली कंपनी, क्रिकेटर विराट कोहली ना, इटुला कंपनी আছে।
हाँ। हाँ। उधर करता है। और इधर मामा को मिलने नहीं आता है आपको? आपको मिलने नहीं आता है बेटा बेटी लोग?
आता है, आता है।
आता है।
आता है।
हाँ। मैं देखा हूँ, मैं नेपाली हूँ।
দুইজনে কথা কইব।
आप एक मिनट आइए ना, एक मिनट, एक मिनट। ओके, हम नेपाली हैं, आप नागामीज हैं, लेकिन चेहरा है ना, फेस है ना, सेम सेम लगता है ना।
हाँ। हाँ। सेम सेम है, पता है।
जैसे आंटी को देखा, जैसे हमारा जो नेपाल का आंटी है ना, जो सेम लग रहा है।
हाँ।
मैं तो देखा, ऐसे देखता हूँ तो नेपाल का आंटी नेपाल का आदमी जैसा लगता है चेहरा देख के।
अच्छा, अच्छा। चेहरा तो है।
हेर्नुहोस् त, सेम अब नेपाली हाम्रो दिदीबहिनी आन्टीहरू जस्तै देखिनुहुन्छ उहाँ, तर उहाँ चाहिँ नागामिस हो। मैं जो बोला आपने तो बात नहीं समझ में आया होगा, है ना?
हो तो।
मैंने बोला जैसे उनका चेहरा देखते हैं,
हम तो नेपाली तो हम भी 70% तो समझता आता है।
जानता है, ओ समझ में आता है। ओ जो अभी मैंने बोला आपने समझ में आया?
यहाँ तो फेमिलियर हो गया तो ना।
ओ
नागालैंड में आरो स्पेशली आराधुरा जगह यहाँ पे ना।
आराधुरा, हाँ, ये जगह पे, इसलिए आप लोग का नेपाली बात आता है, समझ में आता है।
नेपाली तो आता है, बहुत आता है। और नागा लोग तो
अच्छा अच्छा, बहुत अच्छा है।
नागामीज थोड़ा सिमिलर है तो नेपाली भी ना।
अच्छा अच्छा, चलो ठीक है। यहाँनिर अङ्कल आन्टीलाई थोरै बोलाएर उनीहरूको इन्टरभ्यू पनि गरेँ। ओके, बहुत बहुत शुक्रिया, thank you so much aunty.
Thank you, welcome, welcome, thank you, thank you.
Okay okay, हम मकै खाएगा, मकै।
अच्छा अच्छा,
ओके, मकै सकै खाएर ल अङ्कल आन्टी thank you. ए मकै खाएर आयौँ।
Safe journey.
Okay, हम कल मणिपुर सुबह। ए हो, ओके।
क्या पहले जाएगा ना?
लेकिन नेपाल में
नहीं नहीं, और मणिपुर में
मणिपुर ऐसे ही घूमने
ना, मिस और बाई रोड और बाई रोड में।
बाई रोड जाएगा। फ्लाइट हमने नहीं लिया क्योंकि बाई रोड से देखने जो अच्छा लगता है ना।
हाँ,
अब फ्लाइट में तो 2 मिनट में पहुंच जाएगा, फिर क्या करेगा।
हाफ एन आवर लेता है यहाँ पर से ना,
हाँ, इतना दूर तो नहीं है ना।
इतना दूर नहीं।
अब बाई रोड में कितना होगा?
बाई रोड में ट्रैफिक जाम नहीं होने से तो 3 आवर्स हो जाएगा, इतना दूर नहीं।
उतना दूर नहीं है ना। ओके, ल हाम्रो नागामिस अङ्कल आन्टी हुनुहुन्थ्यो। Okay uncle aunty, bye.
जाओ।
Okay, कति मजाका हुँदो रहेछन्। जङ्गल छ है। अघि हामी बसेको उयो घर होइन, ऊ परको उयो सानो अन्त है। ल यहाँ पनि हाम्रो नेपाली बस्ती चाहिँ रहेछ, नेपाली दाजुभाइहरू बस्नु हुँदो रहेछन्। खुसी लाग्यो। लु नमस्कार है, नमस्कार सबैजनालाई। ल मजाले बस्नु भएको रहेछ। चिन्नुहुन्छ? देख्नु भयो? आज तपाईँहरूको गाउँमा आएँ नि घुम्दै। ल ल हुन्छ हुन्छ। हजुर के नाम पर्यो नि हजुरको? हजुर मिलन खड्का पर्नुभयो। ल खड्काहरू पो हुँदो रहेछ है। हुन्छ, अनि यता पर दाजुहरू पनि हुनुहुँदो रहेछ नि। छुमाइ छुमाइ भन्दै हुनुहुन्छ। के नाम पर्यो दाजु हजुरको? के नाम पर्यो नि?
हर्कबहादुर बानिया हो।
ए हर्कबहादुर बानिया। हौ, अनि बानियाको छोरो कहाँदेखि आइपुग्नु भयो हौ?
आइहालिन्छ नि, आउनु के साह्रो र हो। माथि कालीखोलाबाट आएको कि माथिबाट पाँच थरबाट।
अच्छा, पाँचथरै हुनुहुन्छ तपाईँ?
पाँच थर
कालीखोला पाँचथर। अनि पछि जानुभयो कि भएन नि?
गइराखिन्छ नि।
आउँदै जाँदै अहिले चाहिँ यता परदेशी जिन्दगी।
अहिले भर्खरलाई चाहिँ हिजो अस्ति गएर आएको नि, 2-4 महिना अस्ति इलेक्सनमा गएको थियो।
भोट सोट लगाउन जानुभयो होला। यहाँ चाहिँ अब यसो बस्ने कमाउने है।
हजुर त्यही हो,
ए ल ल, उता आमा पनि हुनुहुँदो रहेछ। नमस्ते आमा। के नाम पर्यो नि आमाको चाहिँ? के नाम पर्यो? के नाम पर्यो भनेको नि?
विष्णुमाया।
विष्णुमाया। विष्णुमाया के?
बानिया।
बानियाकै छोरी त होइन होला हौ।
होइन, भट्टराई।
ए भट्टराईको छोरी। भट्टराईको छोरी बानियासँग बिहे गरेको भन्नु न अनि।
छर्लङ्ग चाहिँ होइन।
अँ छर्लङ्ग चाहिँ कुरो त्यसो हुन्छ नि त होइन। ल ल नमस्ते, के नाम पर्यो?
नमस्ते गरेँ। आइसिया बानी, आइसी बानिया,
आइसु बानिया।
आइसी बानिया,
आइसी बानिया। ल ल, यसरी बस्नु भएको रहेछ।
Thank you भन्ने
ल ल, राम्रोसँग पढ्नुपर्छ है।
हवस्।
यहाँ त हाम्रो सर पनि हुनुहुँदो रहेछ। के नाम पर्यो हजुरको चाहिँ?
दीपक बानिया।
दिपक बानिया। ए, अनि हजुरहरू बस्नुभएको चाहिँ कति बनी दाजु यहाँ?
यहाँ त लगभग 30 वर्ष भइसक्यो।
हजुर। ए, जस नेपाल आउँदै जाँदै आउँदै जाँदै अब अलिकति मजाले कमाउनु होला, जमाउनु होला
त्यो त बराबर। अब त्यो चाहिँ कमाउनु जमाउनु भन्यो भने अब खै अब किस्मतले केले गर्छ नि त्यो त।
अन्तिममा।
आफूले भनेर हुँदैन क्या, भरिसकेपछि बल गरेको छ।
अब कमाउने जमाउने आफ्नो ठाउँतिर गएर बस्ने भन्ने सोच त होला,
अब त त्यो त हो नि,
तर अब किस्मतले के गर्छ होइन।
के गर्छ।
हो, एकदमै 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 रमाइलो कुराकानी भयो हाम्रो यहाँनिर। बानिया दाई हुनुहुँदो रहेछ, अनि यता चाहिँ हाम्रो खड्का दाईहरू, खड्का परिवार हुनुहुँदो रहेछ होइन। ल ल, खुसी पो लाग्यो हौ तपाईँहरूलाई भेट्दाखेरि। के भन्छ, तपाईँ चाहिँ यहाँ बस्नुभएको कति भयो नि?
हामी त जन्मेदेखि यतै हो नि।
ए, जन्मै यतै?
हजुर,
अनि नेपाल चाहिँ जानु भएन?
नेपाल गइन्छ बेला बेला।
ए हो, अब बुवा आमाले चाहिँ लिएर जानुभएको थियो?
लिएर जानु।
ए, कुन ठाउँ नि?
नेपाल पाँच त फिदिम।
ए, पाँचथर फिदिम।
हजुर,
हौ, फिदिमको मान्छे पो हुनुहुँदो रहेछ नि। म पनि पाँचथरकै हो नि, तर तपाईँलाई थाहा छैन होला।
सेरेजा। हजुर गाउँ चाहिँ सेरेजा हो हाम्रो, सेरेजा एक।
ए ए, जाँदै आउँदै गर्नुहुन्छ कि बेला बेला?
जाँदै आउँदै बेला बेला यसो हजुरबाउहरूको उतै पर्छ नि त, त्यसले गर्दाखेरि गइन्छ जाँदै।
ए अँ,
जन्म चाहिँ यहीँ हो।
सम्पूर्ण पुर्खाहरू उतै छन् होइन?
छैन,
यहाँ त तपाईँहरू यसो अस्थायी त बस्नुभयो होला नि कि थायी रूपमा हो?
अस्थायी भन्नु पर्ला।
अस्थायी नै है। त्यो अब भोट दिने कुरा आएन, डकुमेन्ट्स बनाउने कुरा आएन, त्यत्तिकै अब बस्यो कमायो, पछि अन्तिममा गएर नेपालै गएर घर सर बनाएर बस्ने सोच त होला नि कि कसो?
यो यस्तो छ, अब पुर्खाहरू त उहीँ हुनुहुन्छ, तर हामी चाहिँ अब बाउको पालादेखि नै हामी इन्डिया बस्यो नि त।
अँ हजुर।
अनि अहिले चाहिँ अब हामी पुर्खाहरू चाहिँ अब नेपालबाटै आएको हो होइन, र अहिले चाहिँ अब हामी इन्डियन नै भएर बसेको छौँ।
अँ ए, भनेपछि नेपाल जाने सोच छैन।
अहिले फिलहालमा चाहिँ छैन मेरो।
अनि कस्तो लाग्छ नि नेपाल सम्झिँदा चाहिँ?
नेपाल त अब रमाइलो छ होइन, अब पुर्खौली गाउँ हो, अब हामी पनि जन्मेको ठाउँ हो, त्यसले गर्दाखेरि राम्रो लाग्छ।
हजुर हजुर, राम्रो लाग्छ है।
तर हामी चाहिँ अब सानैदेखि यहीँ जन्मेको र
घुम्न जानु भएको छ कि छैन नि?
गइयो, पुर्खौली हेर्न गइयो नि।
ए, जानुभयो है। ए, अब यहाँ नागाहरूको फेभरेट खाना रहेछ यहाँ है। अघि मैले यहाँ माथि सोधेको थिएँ, हाम्रो फेभरेट हो भन्थ्यो होइन।
त्यो अहिले चाहिँ फिलहाल भन्न मिल्दैन त्यसलाई नि त, आजकल चाहिँ बन्छ नि त नि, त्यसले गर्दाखेरि बिहान खानु चाहिँ खान्छ, तर फेभरेटमा चाहिँ गनिँदैन,
अँ, ब्यान्ड गरे तापनि अब उनीहरूले खानु चाहिँ खाँदो रहेछन् है। अहिलेको जेनेरेसनहरूले चाहिँ छोड्दै आएका छन् नागाहरूले चाहिँ।
छोडेर खाना खान्छ र अनि त्यस्तो ओपन छैन अहिले नि, त्यसले गर्दाखेरि फेभरेट चाहिँ भन्न मिल्दैन यसलाई।
अनि अघि त्यो अङ्कललाई सोधेको, ए यो त मेरो फेभरेट हो भन्दैन थियो, रमाइलो भन्नुभयो होला नि।
रमाइलो गरेको होला।
हजुर हजुर, ल ठिक छ, एकदम खुसी लाग्यो। यो नागाल्यान्डको कोहिमादेखि पनि निकै माथि पऱ्यो नि यो ठाउँ
यो हजुर, यो पहिले अब नेपाली गाउँै हो, आराधुरा भन्छ यसलाई।
आराधुरा।
हजुर, पहिले सृष्टि यहाँबाट गरेको होइन, यो जो अहिले चानबारी हामीहरूको छ नि, त्यो चाहिँ अहिले पहिले सृष्टि चाहिँ यहाँबाट त्यहाँ ट्रान्सपोर्ट भएको हो।
पहिला त अब धेरै नै नेपालीहरू थियो र। ए, नेपालीहरूले बस्नु सुरुवात चाहिँ यहाँबाट गरे। ओहो,
ब्रिटिसहरूले यहाँ पहिले अब वार जोन भएकोले गर्दा यहाँदेखि हामीलाई सिफ्ट गरेर तल पुऱ्याइदिएको कि
जुन बेला नागाहरूले आफ्नो राइट्सको लागि
वर्ल्ड वारमा, सेकेन्ड वर्ल्ड वारमा
सेकेन्ड वर्ल्ड वारमा, त्यतिखेर वर्ल्ड वार हुँदाखेरि चाहिँ सरेको हो कि पछि?
त्यतिखेर सरेको। त्यतिखेर अब यहाँ वार जोन भएकोले गर्दाखेरि सेफ्टीको लागि तल प्लेनमा लगिदियो कि
ए, त्यो जुन त्यो नागाहरूले आफ्नो राइट्सको लागि लडे नि, त्यति बेला लडेको त होइन? ए, त्यति बेला गएको त होइनन्?
त्यतातिर गएको होइन
मैले त त्यो पो सोचिरहेको थिएँ।
होइन, ब्रिटिसहरूले नै हामीहरूलाई यहाँबाट नेपालीलाई सिफ्ट गरेर तल पुऱ्याइदिएको। अब यहाँ चाहिँ हिली एरिया भएकोले गर्दा उनीहरू वार गर्न सजिलो भएकोले गर्दाखेरि तल तराईमा लगिदिएको कि
अँ
तल पुरा उतामा रहेको नि त आसाम राइफलमा क्याम्प गरेर।
ए, भनेपछि मैले त के सोचेको थिएँ भने यहाँ नेपालीहरू बस्थे, सेकेन्ड वर्ल्ड वार गर्दै बसे, अनि पछि अब नागाहरूले पनि त आफ्नो राइट्सको लागि पनि त लडेका हुन् नि त।
नभए पहिले। हजुर,
अनि त्यति बेला चाहिँ सायद अब नेपालीहरूलाई यहाँ बस्न दिएन कि जस्तो पनि लागेको थियो।
होइन होइन, नागा बस्नु नदिएर होइन, ब्रिटिसहरूले नि अब तिमीहरू यहाँ सेफ छैन, गोर्खाहरू तल गएर बस भनेर दिएको हो क्या।
त्यस्तो चाहिँ रहेछ है। ठिक छ, यो कुरा नि बुझेँ मैले। र अघि बोल्दै बोल्दै आएको थिएँ, त्यस्तै लागेको थियो क्या मलाई। जे बुझेँ मैले त्यही बोलेँ, तर अन्तिममा आएर चाहिँ खास कहानी चाहिँ यस्तो रहेछ होइन दाजु?
हजुर।
हजुर,
अब तपाईँ पनि त नेपाल त जाने होला पछि?
पछि नभएर अब फिलहालमै गइहाल्नुपर्छ ल।
ए हो र? किन नबस्ने र यता?
फिलहालमै होइन, बस्न त बसिन्छ, काम गरिन्छ। अब आफ्नो जग्गा आफ्नो ठाउँ आफ्नो माया लाग्छ नभएर आफ्नो भनेको त आफ्नै हो नि त, आफ्नो भनेको चाहिँ आफ्नै हो नि।
माया लाग्छ। ओ एकदमै एकदमै आफ्नै अन्त है। पछि अब
अब यहाँ जस्तै पावर हामीहरूको उहाँ उताको जस्तो पावर यहाँ हामीहरूले केही पाइन्न, उनीहरूकै अन्डरमा उनीहरू
एउटा परदेशी जिन्दगी, अब जति सक्नु कमाउने होइन, गरी खाने ठाउँ, अनि यसो अलिअलि गोजी भर्ने, त्यसपछि आफ्नै ठाउँ।
त्यति हो, गरिखाने ठाउँ। मौका पऱ्यो भने नभए त्यो रित्तै भए पनि चल्दिने नि।
अरू कति अरूकै देशमा जिन्दगी बिताउनु होइन।
होइन नि, अब त बुढेसकाल पनि भयो, अब त आफ्नै ठाउँ, आफ्नै गाउँ, आफ्नै देश, आफ्नै भेष, सबै थोक आफ्नै, त्यही राम्रो नि।
हस्, एकदमै एकदमै। जति वर्ष मान्छे विदेश बसे तापनि आफ्नो ठाउँ आफ्नो गाउँ भनेको कति माया कति प्यार हुन्छ भन्ने कुरा चाहिँ जस यहाँ हाम्रो दाइबाट होइन, तपाईँको बोली, तपाईँको त्यो आवाज, तपाईँको त्यो भावबाट चाहिँ प्रष्ट बुझिन्छ कि होइन, आफ्नो देशप्रतिको माया कति हुन्छ भन्ने कुरा चाहिँ।
होइन, त्यो त हुनै पर्यो नि त। यहाँ हामीहरूको अब थाहै होइन, अस्थायी हो, अरू गरी खाने ठाउँ हो, गरी खाने हो।
हजुर हजुर,
अन्तिममा त अब आफ्नो ठाउँ त अब छोड्नु पनि मिलेन नि त।
मिलेन नि त होइन, जस्तै भिर पाखा जे भए पनि आफ्नो भनेको आफ्नै हो होइन।
जे होस्, जे भए पनि आफ्नो भनेको आफ्नो।
साँच्चीकै मन छुयो तपाईँको कुराले चाहिँ। प्रकाश सरले चाहिँ चिया सिया ल्याएर टक्क दिनुभएको छ, जस खुसी लाग्छ। अहिले पनि जाडो होला हेर्दा त टुप्पोमै छ। ल ल,
बसेको कता?
हाम्रो नेपाली दिदी हुनुहुन्छ है क्या हो?
ए, गुर्बे साप निकाल्दै हिँड्दै।
ल नमस्कार दिदी, के नाम पर्यो?
नमस्कार। कस्तो?
के नाम पर्यो हजुर?
अनि कस्तो? के फिल्म सुटिङ?
होइन, मेरो भ्लग गर्दैछु, तपाईँ पनि आउनुभयो। के नाम?
खै हेरौँ।
ए हेर्नुहुन्छ एकैछिन है। ए आयो, ल ल।
होइन, हेरौँ न। ओ मतिया म्याडम, भेरी गुड।
के नाम नि तपाईँको, के नाम?
मेरो मतिया म्याडम हो।
मतिया म्याडम।
यस,
ए अनि के थरी पर्नुभयो तपाईँ चाहिँ?
थापा।
थापा मगर।
अँ,
ए अनि यहाँ को को बस्नुहुन्छ नि?
यहाँ बुढा बुढी, आमा, छोरा छोरी सबै।
ए हो, कति भयो यहाँ बस्नुभएको चाहिँ?
अब त्यस्तै त्यसरी 10 साल भयो।
कति भयो? 10 साल भयो। ए ल ल, म चाहिँ नेपालदेखि नै घुम्दै आएको।
भेरी गुड। त्यसो भने
ल हामी गयौँ ल। ओके। बाख्रा चराउँदै हो दिदी? कतिवटा पाल्नु भएको छ नि बाख्रा चाहिँ?
धेरै छैन भाइ, अहिले त कम्ती गरेको छ, छवटा छ।
ए छवटा छन्।
हजुर।
ए के नाम पर्यो हजुरको?
ए मेरो नाम त क्या हो क्या हो, दिदी भन्नु न।
दिदी मात्रै भन्नु? ल ल। हजुर बस्ने चाहिँ कता नि?
पल्लो घर।
ए यहाँ परको? ए ल ल ल ल, बाख्रा चराउँदै बस्नु। ल ल। यस्तै छ नागाल्याण्डमा बस्ने नेपालीहरूको दिनचर्या। नमस्कार है हजुर, नमस्कार।
नमस्कार।
के नाम पर्यो नि हजुरको?
मेरो कृष्ण पौडेल।
कृष्ण पौडेल। कहाँबाट आउँदै हुनुहुन्छ अहिले?
म अब त्यहाँ बस्ने कोठा तलतिर छ,
ए हजुरको चाहिँ यता बसाइ?
बसाइ होइन, बसाइ तल हो।
बसाइ तल, यता चाहिँ?
दुध लिनलाई।
ए दुध लिन के गाई भैँसी के पाल्नु भएको छ कि?
गाईहरू मालिकहरू कति।
ए कति भयो नि हजुर यता बस्नु भएको चाहिँ?
भयो अहिले 24-25 वर्ष भयो।
ए हजुर चाहिँ कहाँ नेपालदेखि नै आउनु भएको कि?
नेपालमा, नेपाल पर्वत
कुन ठाउँ नि नेपाल घर चाहिँ? ओ my God, पर्वतदेखि उता पश्चिम?
पश्चिम पोखराभन्दा हजुरको कति 70 किलोमिटर कुस्मा,
आमामा, अलि पर थाहा छ, कुस्मादेखि अलिक परतिर। अँ हो, बागलुङदेखि वारी होइन त?
कुस्मा र कुस्मा पर्वत वारिपारि कालीको सिमाना।
अँ हो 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 हो।
हजुरको?
मेरो त यता इटरी छेउमा पूर्व।
ए है, नजिकै।
हजुर नजिकै हो नि। ए अनि नेपाल चाहिँ जाँदै आउँदै गर्नुभएको छ कि?
साल सालमा जाने
साल सालमा आउँदै जाँदै। परिवारहरू यतै छन् कि नेपालतिरै छन्?
नेपाल।
नेपालतिरै छन्। अहिले त्यही परदेशी जिन्दगी। हुन्छ ल, भेट भयो, खुसी लाग्यो है। सर हुनुहुन्थ्यो यहाँनिर, के लडेको अवस्था, लडिन्छ है, पानी पानी रहेछ, फेरि खोला पनि यस्तो है। सकिन्छ जान, आरामले जाउँ है, आरामले जाउँ। दाजुले मलाई नागाल्याण्डको गल्ली गल्ली हिँडाउँदै हुनुहुन्छ, कुनै ठाउँ पानी, कुनै ठाउँ अप्ठ्यारो भिर, यस्तै छ। निकै पछाडि पर्नुभयो। यस्तै छ, दाजुले गल्ली गल्ली कुदाउँदै हुनुहुन्छ, बिचमा पानी पनि बगिरहेछ यहाँनिर बाटोमा।
चिन्नुहुन्छ उसलाई?
दुध बोकेर आइपुग्नु भएछ। कहाँ लानु आँट्नुभयो दुध चाहिँ दाजु?
मन खोला।
मन खोला। कति कति लिटरका छन् नि दुध यहाँनिर? अगाडि कति लिटर, पछाडि कति लिटर?
2 केजी अघि पछि 3 केजी।
ए अनि यति दुध बेच्नुभयो भने चाहिँ कति पैसा पाउँछ नि?
कति पाइ?
थाहा छैन। ए बिहान बेलुकै लानुहुन्छ कि बेलुका मात्रै?
पहिला त बिहान मात्रै लगाउँथ्यो, अहिले
अहिले चाहिँ बिहान पनि बेलुका पनि लगाउनुहुन्छ। ए
गरमको सिजनमा
के नाम पो भन्नुभयो दाजु?
गङ्गा।
गङ्गा के थरी?
म
गङ्गा महत। हौ, अनि कहाँदेखि आइपुग्नु भयो महत चाहिँ?
नेपालबाट।
ए कुन ठाउँ नि नेपाल चाहिँ?
बुटोल।
ए बुटोल हो।
हजुर।
ल ल, अनि जानुभएको छ कि छैन बुटोल चाहिँ?
टाइम टाइममा।
टाइम टाइममा जानुहुन्छ? ए अनि परिवारहरू चाहिँ कहाँ छन् नि?
यही छन्।
यतै? ए कति भयो यता बस्नुभएको चाहिँ?
जन्मेको यहीँ।
ए जन्मेकै यहीँ हो?
यहीँ आएर बुढो भयो।
ए यहीँ आएर बुढो भयो, छोराछोरी पनि यतै हुर्के?
यतै हुर्के।
ल ल, अहिले त कतिवटा गाई पाल्नु भएको छ नि?
दुध बोक्छु, गाई त पाल्दैन।
ए हो, भनेपछि अरूको दुध सङ्कलन गरेर बोक्नु भएको हो क्या हो? ए ल ल, ठिक, जसरी पनि गरी खानु त पऱ्यो होइन।
पऱ्यो।
हजुर हजुर। यो चाहिँ कोहिमाकै सबैभन्दा ठुलो क्याथोलिक चर्च हो। यहाँ चाहिँ क्रिस्चियन मेजोरिटी एकदमै धेरै छ। अनि कोहिमाको सहर अहिले बेलुकाको समयमा देखिएको चाहिँ यस्तो हो। दिउँसो चाहिँ अति राम्रो देखिएको थियो, अहिले बेलुकाको समयमा चाहिँ कुहिरोले झ्याप्प ढाकेको देखिन्छ। अनि क्याथोलिक यो चर्चमा माथि चाहिँ एउटा बत्ती बालेको रहेछ। अनि बाटो चाहिँ यति राम्रो बनाएको क्या, यो ठाउँ कस्तो राम्रो। बेलुकाको समयको सिन पनि कति बबाल देखिएको। तपाईँलाई अचम्म लाग्छ होला यो इन्डियाको कोहिमाको सहरमा वर्षौँदेखि बसेका नेपालीहरू पनि छन् भनेर। अहिले चाहिँ म ठ्याक्कै हाम्रो जीवन लिम्बू दाई समाम्पे उहाँको घर आएको छु। घर चाहिँ निकै ठुलो लाग्यो, घरको अब रातिको सिन भएर खिचिनँ। अनि ठ्याक्कै सिटिङ रुममा बसेको छु। अनि हाम्रो जीवन लिम्बू दाई चाहिँ यहाँ हुनुहुन्छ। घर त दह्रै बनाउनु भएछ, कसरी बनाउनु भयो नागाल्यान्डमा?
ए अब त्यो जिन्दगी क्या अब जिन्दगी अब सर्भिस गर्थेँ, सर्भिसको अब पेन्सन भएपछि अब जति अब
ए सर्भिस चाहिँ केमा गर्नुहुन्थ्यो नि?
हामी पावर डिपार्टमेन्टमा, गभर्मेन्ट अफ नागाल्यान्ड,
ओ गभर्मेन्टको PWD भन्छ नि,
होइन होइन, department of power, power हुने भने यो चाहिँ इलेक्ट्रिसिटी पावर।
department of power, त्यसमा चाहिँ काम गर्नुहुन्थ्यो हजुर चाहिँ। अहिले चाहिँ रिटायर भइसक्नुभयो।
रिटायर भयो पनि अहिले 8 साल भइसक्यो।
ए नेपाल चाहिँ जानुभएको छ कि छैन नि?
गएको छैन। यसो घुम्नु एकबार 92 न 93मा एकबार यसै काठमाडौँ गएको थिएँ है।
छैन है? ए अँ,
साथी एकजना थियो र यसै घुमाएको थियो।
जस खुसी लाग्यो। योभन्दा पहिला पनि म यसो कोहीमा आएको थिएँ। नमस्कार सेवारो हजुर। लिम्बू नै होला नि उहाँ पनि होइन?
उहाँ प्रधान, हजुर,
ए प्रधान, प्रधान भन्ने बित्तिकै श्रेष्ठ।
श्रेष्ठ,
हजुर, के नाम पर्यो नि हजुरको चाहिँ?
बिमला लिम्बू।
ए बिमला। हजुर चाहिँ हस्बेन्ड वाइफ हो कि दिदीभाइ हो? ए भनेपछि लिम्बूले प्रधान बिहे गर्नुभयो। ए लिम्बू भाषा त आउँदैन होला हजुरलाई त?
आएको अब यहाँ आफ्नो आफ्नो भाषा त जसो तसो बोलिन्छ। अब त्यो बोलेको चाहिँ अब आफै मात्रै बुझिन्छ, अरू त खै बाहिरतिर त कस्तो हुन्छ त अब।
कसरी बुझ्ने? ठिकै छ। जस हजुरहरू त पुर्खादेखि नै बस्नु भएको होला नि त जुन बेला।
एकदमै हाम्रो अब कस्तो बाजे
हजुर। बाजे चाहिँ सेकेन्ड वर्ल्ड वारको बेला आउनु भएको थियो कि कसो?
त्यसको अगाडि
ए त्योभन्दा अगाडि आउनुभएको थियो?
यहाँ उनीहरू आउँदाखेरि यसै एक्ज्याक्ट त थाहा छैन, तर 1880मा चाहिँ यहाँ बाजेहरू
अँ, बाजे चाहिँ आउनुभएको रहेछ। अनि बाजे आउनुभयो, यतै बुवाहरू जन्मिनु भयो, तपाईँहरू पनि यतै हुनुभयो होइन?
यतै जन्म्यो, यहाँबाट थिए। अहिले हामी त अब थर्ड जेनेरेसनमा जाँदैछौँ।
अनि बाजे चाहिँ पल्टनमा हुनुहुन्थ्यो कि बुवा चाहिँ?
होइन, आराधुरा अब माथि आराधुरा चाहिँ जुन ठाउँ तपाईँले भयो आराधुरा, अब जो आरावालेहरू हाम्रो सबै त त्यही त हो।
हो हो हो, हजुर हजुर हजुर।
अब आराधुरा आरावाले आरावालेहरू आएर त्यहाँ बस्ती बनाएर बस्यो, गाउँ बनाएर बस्यो, गर्दा आराधुरा आराधुरा त्यही हो।
अँ, त्यही भएर नाम आराधुरा। अघि हामी घुम्दै गएको थियौँ। ए अनि त्यहाँ पछि चाहिँ किन बस्न दिएनन् नि?
त्यहाँ यस्तो भयो, अब नागावर टाइममा चाहिँ नागावर भएको थियो। यो नागावर चाहिँ
60तिर होला।
होइन 1956-57को कुरा हो। मलाई चाहिँ एक्ज्याक्ट त कुन इयर हो त्यो चाहिँ थाहा पाइनँ।
मैले चाहिँ पढ्दाखेरि 60को सुनेको थिएँ, जुन बेला चाहिँ नागाहरूले आफ्नो राइट्स खोजेको अनि आसामसँग सीमा पनि विवाद भएको होइन?
त्यतिखेर हजुर त्यतिखेरको टाइममा अब हामी माथि आराधुरा अब बाजेहरू बाबाहरू जो बस्नुहुन्थ्यो, अब त्यो नागावरको टाइममा उनीहरूलाई अब प्रोटेक्सन दिनु भएन।
हो हो हो
अब अहिले जस्तो अब मिलिट्रीमा खालि आसाम राइफल थियो त्यतिखेर त, सिआरपिएफ थिएन होला सायद त्यतिखेर त, नागाल्यान्ड त थिएन, नागा हिल्स भन्थ्यो।
हो हो हो, हजुर हजुर। नागा हिल्स।
र गर्दाखेरि उहाँ अब मैले पनि खिस्सा सुनेको भए त उहाँको सुब्दार मेजर जुन चाहिँ हुनुहुन्थ्यो अब नेपाली, त अब उहाँ प्रोटेक्सन दिनु सक्दैन, तिमीहरू सबैजना अब यता गाउँमा के चानबारीमा आउनु भनेर सबैजना अब त्यहाँ अब ब्रिटिस
अँ, हजुर हजुर। अँ, त्यति बेला त ब्रिटिसले नै संरक्षण गरेको थियो होला नि त होइन?
त उनीहरू तल यहाँ झऱ्यो अब चानबारीमा त आएर अब बस्दा बस्दा गर्दा त्यतिकै अब पछि वार खतम भयो त, तर माथि जानु सबै अब त्यतिकै यतिकै बस्दा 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 यतिकै नै त्यस्तै हो।
हजुर। ए अनि यतै बस्ने भयो, अनि यतै यतै बस्ने।
भनेपछि त्यति बेलाका ब्रिटिस सेनाहरू पनि नेपाली नै थिए अनि जङ्गलमा आरा काट्नेहरू पनि नेपाली नै थिए।
नेपाली
अच्छा।
जापान ब्रिटिस अब
यहाँ त अब सेकेन्ड वर्ल्ड वार त जापानसँगै त पऱ्यो हो नि।
सेकेन्ड वर्ल्ड वार त जापान ब्रिटिस हो त।
1939मा स्टार्ट भयो होला, त्यसपछि 1945मा चाहिँ एन्ड भएको थियो होइन त वार।
त्यस्तै कस्तो
अनि सबभन्दा धेरै नेपाली मरेको चाहिँ 1944मा को इतिहास थियो।
त्यहाँ जुन चाहिँ हाम्रो वार सिमेट्री छ नि ब्रिटिस टाइममा बनाएको, त्यहाँ हाम्रो नेपालीहरूको नामहरू पनि छ नि,
हजुर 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 हजुर। म योभन्दा अगाडिको भिजिटमा त्यहाँ पनि घुमेको थिएँ मैले।
छ त त्यहाँ राई लिम्बूहरू, गुरुङहरू छ,
हजुर, थुप्रै रहेछ। धेरै चाहिँ राई, लिम्बू, गुरुङ, छेत्रीहरू पनि रहेछन्।
गुरुङहरू छ।
त्यो चाहिँ देखियो। ठिकै छ, अब योचोटि पनि घुमेँ। अनि म यहाँ आज आउनुको कारण चाहिँ अब त्यति बेला चाहिँ अब यत्रो धेरै इतिहास बोकेको ठाउँ यो कोहिमा सहर, अनि पक्कै पनि नेपालीहरू चाहिँ छन् होला भन्ने नै भएको। त्यतिखेर आउँदा चाहिँ मैले नेपालीहरू भेटेको थिइनँ, एकजनालाई भेटेको थिएँ, तर उहाँसँग चाहिँ त्यति डेफली इन्फर्मेसन चाहिँ पाएको थिइनँ मैले।
अच्छा अच्छा।
आज जति पाएँ नि अनि पाएको थिइनँ। जस मैले आँखाले जति देखेँ अनि जति बुझेँ त्यतिको डकुमेन्ट्री बनाएर गएँ।
यहाँ यस्तो हो भने अब पहिला हाम्रो बाजेहरू जुन चाहिँ आएर बसे त्यहाँ आराधुरा भनेर, यो चानबारी भन्ने चाहिँ कस्तो भन्दाखेरि यो चानबारी भन्ने ठाउँ चाहिँ त्यतिखेर टाइममा अब यहाँ चान भनेको अब गोली टार्गेट, जस्तो आजकलको होइन ट्रेनिङ, अब त्यो गोली मार्ने जग्गामा चानमारी भन्ने।
हजुर हजुर। अँ अँ हो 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 हजुर हजुर।
अब पहिला यहाँ त्यतिखेर ब्रिटिसको टाइममा यहाँ गोली मार्ने अब ट्रेनिङ हुन्थ्यो उनीहरू सिपाहीहरू, त्यो गर्दाखेरि यो जग्गालाई चानमारी, आराधुरामा चाहिँ चानमारी।
अँ त्यतिखेर चाहिँ नागाहरूले उनीहरूको आफ्नो राइट्स खोजेको होला नि, जुन युद्ध गरे नि पछि सेकेन्ड वर्ल्ड वार पछि।
जब अब स्टेटहुड पाइने, अब स्टेटहुड त 1963मा पाएको फर्स्ट डिसेम्बरको उसमा, त्यसको अगाडि त अब अन्डर आसाम थियो, आसामको अन्डरमा थियो सबै सबै।
हो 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 यो सबै।
त्यतिखेर नागा हिल्स भन्थ्यो। अहिले जस्तो अब नर्थ इस्ट भनेर अहिले स्टेट अलग अलग, जस्तो मणिपुर भयो, नागाल्यान्ड भयो, अरुणाचल भयो, यस्तो अलग अलग भयो नि। अब पहिला त अब सबै त आसामको अन्डरमा थियो नि त त्यतिखेर टाइममा त। तर पछि जब
अनि त्यही भएर त्यति बेला चाहिँ नागाहरूले हाम्रो चाहिँ छुट्टै स्टेट हुनुपर्छ भनेर उनीहरूले आफ्नो राइट्स खोजेका थिए।
हजुर त्यही हो।
अनि त्यही बेलाको वारमा चाहिँ
अब मैले पनि त्यतिखेर अब मैले पनि यसै घाइको कुरा सुनेको खालि हो, अब एक्ज्याक्ट त के हो त्यो पनि अब सायद
1960देखि अगाडिको कुरा होइन, अनि
त्यतिखेर अब अहिले मैले भन्यो भने कतै गल्ती त होला।
गल्ती पनि होला होइन, तर फ्याक्ट
अब सुनेकोमा अब जो चाहिँ सुने, अब सुनेको अब बाबाहरूले पनि खिस्सा लाउनुहुन्थ्यो, यस्तो हो यस्तो हो भनेर, त्यति हो त्यही।
पढेको अनुसार। हजुर हजुर।
अब फेरि सरी सरी
त्यहाँदेखि यता सरेको यता सरेको सरेको भयो। अहिले खास यो कोहिमामा हजुरहरू जस्तै यहीँको रैथाने जस्तो भएर बसेका नेपालीहरू चाहिँ कति छन् नि?
हामी हेर्नु यस्तो हो, पहिला हामीलाई स्टेट गभर्मेन्टले, नागाल्यान्ड स्टेट गभर्मेन्टले हामीलाई कस्तो भन्यो भने अब गोर्खा त्यतिखेर समयमा निकालेको थियो नन नागा इन्डिजिनियस गोर्खा भनेर हामीलाई मान्यता दिएको थियो।
हजुर
माने त्यो अर्डर पनि छ स्टेट गभर्मेन्टको, त्यो चाहिँ 1974 या 75 यस्तोको हो।
हजुर हजुर।
त्यतिखेर यो दिएको थियो। त्यतिखेर हामीलाई 166 माने घर फ्यामिली, त्यो माने मान्छे होइन घर, 166लाई मान्यता दिएको थियो।
हजुर।
त्यो गर्दाखेरि त्यसको अगाडिबाट नै आएर बसेको हामीहरू। त्यो गर्दाखेरि त्यही 166 फ्यामिली चाहिँ अब स्टेट गभर्मेन्टले, नागाल्यान्ड गभर्मेन्टले चाहिँ अब कस्तो भने रिकगनाइज गरेको। त्यो गर्दाखेरि अब त्यसको पछि त्यो गर्दा हामी त्यतिखेर हामीलाई राइट्सहरू पनि दिएको थियो।
अलिकति प्रोटेक्ट पनि गरे होला नि। ए
जस्तो भयो राइटमा, अब राइट्समा के भन्दाखेरि प्रोपर्टी राइट,
अँ
एक नम्बरमा प्रोपर्टी राइट छ हाम्रो, त्यहाँ दुई नम्बरमा एजुकेसनल राइट, त्यहाँ नम्बर तिनमा चाहिँ यो इन्डस्ट्रियल
अँ अँ।
को लागि अब इन्डस्ट्रीहरू
अब जस्तो अब यहीँको नेपाली तपाईँहरू त अब बस्दै जानुभयो, पछि तपाईँको छोरा नातिहरू चाहिँ अब भोलि गएर यहीँको चाहिँ अब केही विकास गर्छु भनेर उनीहरू चाहिँ इलेक्सनमा लड्न चाह्यो भने चाहिँ सक्छन् कि सक्दैनन् फेरि?
त्यो रिजर्भेसन त
त्यो खालको राइट्सहरू दिएको छैन होला।
त्यो राइट्स पनि छ, तर अब यहाँ अब सबै त त्यो हाजिरा गरेर बस्नेहरू, हाजिरा
त थोरै त हुनुहुँदो रहेछ है, कति घर होला?
थोरै मात्र हो।
अहिले हामी जनवरीमा ज्यादा ज्यादा कति होला यस्तै घर गन्ती गऱ्यो भने, घर गन्ती गऱ्यो भने यसै 60-65वटा हुन्छ होला।
अँ। ए, त्यति नै।
चुल्हा गन्ती गऱ्यो भने चाहिँ चुल्हा गन्ती गऱ्यो भने चाहिँ अब 70-80 यस्तो त हुन्छ।
अलि धेरै पुग्ला। अँ, तर जस घर गन्ती गर्दा चाहिँ थोरै।
नत्र त घर गन्ती गऱ्यो भने चाहिँ 60-65 यस्तै। एक्ज्याक्टली त अब भन्नु सकिनँ, तर अब
जस्तो अब हजुरको यो घर भयो, इक्जाम्पल हजुरको 5 भाइ छोरा भए, अब सबैजना त अट्दैनन्, अनि उनीहरूले चाहिँ अब अर्को ठाउँ जग्गा किन्छु भनेर बस्न त पाए नि घर बनाएर,
घर त्यही हामीलाई त्यही प्रपर्टी राइटमा आउँछ, त्यो गर्दा हामी चाहिँ सकिन्छ।
त्यो प्रपर्टी राइट्स चाहिँ दिए, त्यो चाहिँ पाए। त्यस तपाईँहरू 18 सेन्चुरीभन्दा अगाडिदेखि बस्नुभएकाहरूले चाहिँ पाए, त्योभन्दा पछि आउनेहरूले त पाउँदैनन् होला।
त्यो चाहिँ भनिन्छ त्यस्तो हो, पाउँदैन भनेर त
तर लिगली रूपमा त दिँदैन होला नि?
लिगल त दिँदैन, त्यो इलिगलमा
दिँदैन। अब इलिगली रूपमा दिन्छन् त्यो आफ्नो ठाउँमा भयो।
तर यो भी यस्तो छ, विदिन कोहिमा टाउनभित्र चाहिँ पाउँदैन।
ओ।
आउटसाइड टाउन चाहिँ जस्तो अब बाहिर अब जुब्जा भन्छ यता पिफीमा ए अलिक टाढो टाढो त्यता चाहिँ अब किनेर बसेको छ, जग्गा छ, नेपालीहरू बसेको छ।
अँ। ए, नेपालीहरू बसेका छन्। अच्छा अच्छा। तर जस एक्ज्याक्ट यही कोहिमामा चाहिँ पाएन,
कोहिमा भने कोहिमा टाउनभित्र चाहिँ पाउँदैन।
टाउनमा चाहिँ पाएन। यहाँ त ठाउँै त छैन, के देला होइन।
छैन त्यही
अन्त ठिकै छ, मैले धेरै कुरा बुझेँ आज आएर, जस खुसी चाहिँ लाग्यो मलाई। अनि उहाँ हाम्रो दाई हुनुहुन्थ्यो, अनि अघि पनि भेटेँ, उहाँहरू त पहिला वार लड्नुभएको उहाँको पुर्खाहरू हुनुहुँदो रहेछ होइन। अनि मैले चाहिँ अस्ति के सोचेको थिएँ भने यो ठाउँमा चाहिँ त्यत्रो ठुलो युद्ध लडेको हाम्रो नेपाली पुर्खाहरूले, इतिहास साँच्चै अझै यो मणिपुरको इम्फालतिर पनि हो। अनि यहाँ लडाइँ लडेका नेपाली पुर्खाहरू अब कति त घर फर्किए पनि, अनि अब यहीँ बस्नेहरूको सन्तान त होलान् नि त भन्ने चाहिँ मलाई मनमा चाहिँ थियो क्या।
हजुर
तर आज भेटै कुराकानी गर्दै गयौँ, दिनभरि घुमाउनु भयो, खुसी पनि लाग्यो। धेरै घरहरू रहेछ नेपालीहरू, यति धेरै घरहरू यसरी व्यवस्थित भएर बसेका छन् भन्ने चाहिँ सोचेको थिइनँ मैले।
अच्छा
म नागाल्यान्ड ए के अरे उता के भन्छ शिलङतिर गएको थिएँ म। त्यहाँ चाहिँ नेपालीहरू यसरी चाहिँ एकदमै व्यवस्थित रूपमा र यसरी चाहिँ फुल राइट्स लिएर चाहिँ बसेको चाहिँ पाइनँ मैले। हुनु तपाईँहरू पनि अब यहाँ चाहिँ अब खासै धेरै घर त हुनुहुन्न रहेछ, त्यो पनि अब 18 सेन्चुरीदेखि पहिलादेखि बस्नुभएको, त्यही भएर चाहिँ पाउनुभयो होला।
छैन। अब कतिजना त फर्क्यो, अब कोही त नेपालतिर फर्क्यो, कोही अब सिक्किमतिर छ, कोही दार्जिलिङतिर छ,
हजुर। कोही कति त आसामतिर पनि गयो होला नि।
आसामतिर पनि गएको छ, कोही मणिपुरतिर पनि गएको छ। तर हामी चाहिँ अब कता न कता अब हिलेर अब यतिकै अब के भन्ने अब काटी
अब यतिको अधिकार पाइसकेपछि त जाने कुरा पनि त भएन नि होइन।
त्यो पनि हो।
अन्त त्यस खुसी छ एकदमै।
अब इङ्ग्लिसमा भनिन्छ नि होम स्विट होम भनिन्छ नि, अब जस्तो अब जहाँ जन्मे
अँ।
अब त्यही जग्गा नै राम्रो लाग्छ। अब दुसरा नौलो ठाउँमा गयो त कस्तो हुन्छ के हुन्छ त्यसमा अब चिन्ता गर्ने भयो, पर्ने भयो।
उयो हुन्छ, चिन्ता भयो।
त्यसले गर्दाखेरि अब यहीँ नै अब
अँ, बस्ने
बसेर बस्यो बस्यो त्यस्तो।
यत्तिकै चाहिँ ठिक छ। अनि कहाँ नि हजुर म्यामको माइत चाहिँ?
दिमापुर
मेरो माइत दिमापुर।
ए डिमापुर, डिमापुरबाट यता लिएर आउनुभयो होइन?
होइन, पहिला त यहीँ थियो नि, कोहिमामा थियो।
ए
तर पछि अब ससुरा पेन्सन भएपछि त ठाउँहरू गएर यसो माटो किनेर घर सर बनायो, त्यतिकै त्यहाँबाट त्यतिकै त्यहीँ नै।
हजुर। नेपाल चाहिँ कहाँ थियो होला नि त्यति बेला तपाईँको पुर्खाहरू थाहा छ?
ससुरा बाबुले त भन्थ्यो, म चाहिँ के भन्दाखेरि यो
अब श्रेष्ठ भन्ने बित्तिकै काठमाडौँतिर नै हुनुपर्ने हो।
कहाँ यतापट्टि यो के भन्छ नेपाल र इन्डियाको बोर्डर पशुपति, पशुपति
अँ, दार्जिलिङ, ए पशुपति नगर।
हेलो,
पशुपति नगर इलाम साइडतिर।
ल पशुपति नगर।
म होटलमा छु।
हजुरको चाहिँ नि अब तपाईँ त लिम्बू पर्नुभएछ, भन्नुभयो होला नि तपाईँको बाजेहरूले।
जीवन काकाको
यसो हेर्नुहोस् है, कसो अब बाजेहरू आयो, उनीहरू अब जङ्गलमै हो, अब
जीवन काकाको चाहिँ यहाँ बसिरहेको छु। तर बाइचान्स मैयाले त्यो
अँ।
आरा काट्नेले गर्दाखेरि अब उनीहरूको रोजीरोटी नै अब त्यही हो गर्दाखेरि
यसो साफसफाइ गर्दा चलाइहाल्ने के
अँ।
अब जङ्गलमा पस्यो।
अँ।
अब यता बाबाहरू हुनुहुन्थ्यो, अब बाबाहरूलाई चाहिँ अब सानोमा नै सिपाहीमा भर्ती भयो बाबा।
ल, तल गएर यसो रुम सफा गर्दा मैयाले अब सिकाइदिन
हजुर।
त्यो गर्दाखेरि अब सिपाहीमा गएपछि त अब उसलाई गाउँघर के हो कता हो त्यो चाहिँ थाहा भएन कि दिएन, दियो सब चिज चाहिँ।
जस्तो तपाईँहरूलाई जानकारी दियो कि दिएन?
बाबा खुदलाई पनि थाहा थिएन कुन चाहिँ ठाउँको भनेर थाहा छ।
ए हो, भनेपछि बाबाभन्दा बाजे चाहिँ आउनुभयो होला नि त।
बाजे
बाउ त अब यतै जन्मिनु भयो, बाउलाई त थाहा हुने कुरा भएन, बाजेलाई चाहिँ थाहा थियो होला।
बाजेलाई चाहिँ थाहा।
चाहिँ दिनभरि हामीलाई घुमाउनु हुने चन्दन छेत्री हुनुहुन्छ। तपाईँहरू यहाँ नागाल्यान्डमा बस्नुभएको चाहिँ कति भयो नि?
हाम्रो त त्यही पुर्खा यहीँ जन्मेको, यहीँ जन्मेको।
बुवा पनि यहीँ जन्मिनु भयो?
बाबा पनि यहीँ जन्मिनु भएको, बाबा पनि यहीँ जन्मिनु भएको।
ए, बाबा पनि यहीँ जन्मिनु भयो। यहाँ आउनुभएको चाहिँ को बाजेहरू हुन् कि?
बाजे बोजूहरू हुनुहुन्थ्यो, बाजे, मेरो बाजे
ए, बाजे बोजू चाहिँ कहाँबाट आउनु भएको रहेछ नि?
दार्जिलिङबाट। हाम्रो दार्जिलिङमा जग्गा थियो, लेकिन हाम्रो दार्जिलिङमा जग्गा थाहा भएन।
दार्जिलिङमा?
बाबाको बाबा, बाबा मेरो 9 सालको हुँदा बाबाको बाबा बित्नुभयो।
ए,
त्यत्तिकै त्यहाँबाट बाजे
दार्जिलिङको कुन ठाउँबाट चाहिँ आएको अरे, के भन्नुभयो?
त्यो त केही भनेन, बाबाले भन्नु भएन, त्यो त केही थाहै भएन।
ए, दार्जिलिङ चाहिँ कुन ठाउँमा अरे?
त्यो ठिक त्यो चाहिँ थाहा भएन, बाबाहरूले त्यो भन्नु भएन, बाबालाई पनि थाहा भएन। त्यसको लागि
अब बाबै यता जन्मिनु भएको, उहाँलाई झन् कहाँ थाहा होला, बाजेले चाहिँ कहानी गर्नु।
बाजेले बाबाहरूलाई भन्नु भएन। बाजे पनि त्यत्तिकै भेटै भएन, हामीले पनि भेट भएन बाजेलाई त।
भनेपछि तपाईँले चाहिँ हाम्रो बाजे बोजू बसेको ठाउँ, उहाँहरू जन्मिएको ठाउँ चाहिँ कस्तो होला, हेर्न पाए हुन्थ्यो भन्ने चाहिँ सोच नि।
बाजे बोजू त्यस्तो एउटा आशा गरेको थिएँ, भए पनि त्यो हेर्न पाइनँ।
बाजेहरू चाहिँ तपाईँको बाजेहरू चाहिँ कतिजना दाजुभाइ रहेछन्?
त्यो पनि थाहै भएन है, त्यो पनि थाहा भएन।
ए हो। अनि बाजेको काका काकी जस्तो तपाईँको कान्छा बाजे, जेठा बाजे होइन हुन्छन् नि, उहाँहरू चाहिँ कतिजना हुनुहुन्थेछ?
त्यस्तोहरू पनि केही पनि थाहा भएन हौ, केही थाहा भएन।
ए हो र। बाजेलाई चाहिँ के भनेर चिन्थे अरे त्यतिखेर उता दार्जिलिङमा चाहिँ?
भक्तबहादुर छेत्री नि, चन्द्रबहादुर, सरी चन्द्रबहादुर छेत्री, चन्द्रबहादुर छेत्री, बाजेको बाजे चाहिँ चन्द्रबहादुर छेत्री
चन्द्रबहादुर। ए, यस उता चाहिँ चन्द्रबहादुर छेत्री। ए, भनेपछि तपाईँको बाजे चन्द्रबहादुर छेत्री भनेर चाहिँ दार्जिलिङमा चिन्थे।
बाजे। चिन्थ्यो।
अनि पछि उहाँ चाहिँ उतै बिहे गरेर आउनु भएको रहेछ कि यता आएर चाहिँ बिहे गर्नुभएको रहेछ?
यता आएर बोजू यहाँ आएर
बोजू चाहिँ यतै आएर बिहे गर्नुभयो। ए, भनेपछि बाजे एक्लै जवानीमा आउनुभएको रहेछ होइन?
बाजे एक्लै
आउनुभयो, यतै बिहे गर्नुभयो, यतै छोराछोरी जन्मे, नाता नातिना तपाईँहरू पनि यतै हुनुभयो।
यतै बिहा गरेर यतै बस्नुभयो। बाजेको बे फौजीमा हुनुहुन्थ्यो, हाम्रो बाजे, बाजे पनि फौजीमा हुनुहुन्थ्यो।
बाजे पनि? भनेपछि सेकेन्ड विश्वयुद्धको बेलामा बाजे चाहिँ वारको बेलामा आउनुभएको थियो कि क्या?
वारको बेलामा आउनुभएको
अनि जुन बेला 1939मा सुरु भएको जापानसँगको युद्धमा बाजे पनि हुनुहुन्थ्यो।
ज्यू, त्यही हुनुहुन्थ्यो।
अनि पछि तपाईँको बुवा पनि फौजी हुनुभयो?
बाबा पनि फौजी हुनुभयो, काकाहरू पनि सबै फौजी, माइला काका सब इन्सपेक्टर पुलिसमा।
ए अँ, पछि त्यो चाहिँ भनेपछि सेकेन्ड विश्वयुद्धको वारमा लडेको पुर्खा तपाईँको पुर्खा,
पछि त्यहाँबाट पुर्खा
अनि अहिले चाहिँ तपाईँ चाहिँ उहाँहरूको सन्तान होइन त?
सन्तान
अब त्यति बेलाको वारमा लडेको तपाईँको बाजे दार्जिलिङबाट आउनुभएको, तर अन्तिममा बाजे त आउनुभयो तर तपाईँहरूलाई चाहिँ यतै छोडे।
दार्जिलिङबाट हामीलाई चाहिँ यहीँ छोडिदिनु भयो।
बाजे कस्तो ठाउँबाट आयो त्यो ठाउँ जान चाहिँ मन छ, घुम्न चाहिँ मन छ, तर थाहा छैन
जानु त मन थियो, थाहा छैन जग्गा।
है।
अब बाबा 9 सालको हुँदै बाबाको बाबा बित्नु भएको, त्यसको लागि बाबालाई पनि केही पनि थाहा भएन, त्यो जग्गाहरूको बारेमा केही पनि थाहा भएन। त्यसको पछि बोजूहरूले पनि केही भन्नु भएन, जग्गाहरू देखाइदिनु भएन।
कुन कुन छेत्री चाहिँ पर्नुभयो तपाईँहरू?
हाम्रो ढिटाल छेत्री, ढिटाल।
धिटाल। भनेपछि पक्कै पनि दार्जिलिङमा बस्ने धिटाल छेत्रीहरूले चाहिँ कतै न कतै हाम्रो पनि पुर्खाहरू चाहिँ सेकेन्ड विश्वयुद्ध वारमा चाहिँ गएको थियो अरे भन्ने खालको कहानीहरू जोडिएर कहीँबाट सम्पर्क आयो भने म तपाईँलाई एकचोटि खबर गर्छु है।
हुन्छ हुन्छ हुन्छ, त्यति बनाउनु मन लागेको थियो, त्यसको लागि हजुरलाई मैले बोलाएको, हजुरलाई यति भन्छु भनेर कतै भेट्छ कि भनेर आशा
हस्, भेट्छ कि भनेर। अब उनीहरूले त सोच्ला फेरि ए भेटेर फेरि सम्पत्ति खोज्न आयो कि भन्ने पनि होलान् होइन, तर त्यस्तो कदापि पनि नसम्झिनु होला होइन।
होला।
एउटा आत्मीयता भन्ने कुरा चाहिँ धेरै ठुलो कुरा हुन्छ नि त होइन। हस् ल।
मलाई त्यति भन्नु मन लागेको थियो।
नागाल्याण्डमा बस्नुहुने हाम्रो लिम्बुनी दिदीले चाहिँ मेरो लागि यति धेरै खानेकुराहरू बनाइदिनु भएको छ कि वाउ, भोक लागेको बेला ड्यामकी ड्याम ड्यामकी ड्याम खान मन लागिरहेछ। अनि यहाँ चाहिँ हाम्रो विशेष गरी हाम्रो समाम्फे दिदी हुनुहुन्छ, जुन अघि पनि मैले भनेको थिएँ उहाँकोमा खाना खाने आज भनेर। समाम्फे दिदी उहाँको चाहिँ बाबा बाजे चाहिँ त्यतिखेर सेकेन्ड वर्ल्ड वारको बेलामा आउनुभएको थियो। अनि पछि बुवा पनि त्यस्तै जागिर, सरकारी जागिर, आमा पनि सरकारी जागिर, उहाँ पनि अहिले चाहिँ घरमा बस्नुहुन्छ। अनि उहाँकोमा आएर चाहिँ आज बेलुकाको खाना खाँदैछौँ। ए दाजुले चाहिँ ओसारेको ओसारेको हुनुहुन्छ। कति धेरै परिकार बनाउनु भएछ बिचरा दिदी, कति धेरै मेहनत गर्नुभएको। दिदीले अहिले चाहिँ टक्क टक्क पस्किसक्नुभयो। कति धेरै परिकार बनाउनु भयो क्या, धेरै मेहनत गर्नुभएछ दिदीले।
अलिअलि धेरै
खुसी लाग्यो मलाई चाहिँ। आमामा हेर्नु नै, बोइल कुन चाहिँ पो बोइल भन्नुभयो? त्यो चाहिँ बोइल होइन?
यो बोइल, यो बोइल।
हजुर, अरू चाहिँ फ्राई गर्नुभएको रहेछ। अब बोइल खाने बानी छैन हामीलाई त। ल ल ल, हस् दिदी हस्। अहिले चाहिँ हामी यो नागाल्याण्डको कोहिमा सहरको भित्रभित्र रहेर बसेका नेपालीहरू बस्ती डुल्दै अनि गाउँपाखातिर पनि नेपालीहरूले खेती गरेको ठाउँहरू घुम्दै आजको दिन मेरो यसरी बित्यो र हजुरहरूमाझ पनि राखेँ। अब बिहानको मेरो यात्रा छ मणिपुर इम्फालतर्फ। झमक्क रात पर्यो, भेटौँला मणिपुरको यात्रामा।